झाँकी पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसमा भजन कीर्तन पनि हुन्छ। यो विश्व सङ्गीत महोत्सवमा सबै सङ्गीत विधाहरू समेट्ने गरेका छौँ। त्यसैले यसलाई विश्व सङ्गीत महोत्सव भनिन्छ, अङ्ग्रेजीमा वर्ल्ड म्युजिक भनिन्छ। हामीलाई बाहिर अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा बोलाउँदाखेरि हाम्रो नेपाली गीत सङ्गीतलाई वर्ल्ड म्युजिक विधामा हामीलाई गनिन्छ, किनभने हामी अरू जाति भाषीको गाना गाउने भएको हुनाले, आफ्नो संस्कृति संस्कारको पन भएको हुनाले हामी वर्ल्ड सङ्गीतमा, वर्ल्ड म्युजिकमा चाहिँ हामी हाम्रो गीत सङ्गीत पर्छ। त्यसैले त्यो विभिन्न विधाका सङ्गीतहरू, विभिन्न भाषा भाषीका गीतहरू प्रस्तुत हुने ठाउँलाई चाहिँ वर्ल्ड म्युजिक भनेर भनिन्छ। यस्तो कार्यक्रमहरू मैले धेरै पटक विदेशमा भाग लिएर आएको थिएँ। अनि त्यही अनुरूप यो फेस्टिभल एउटा वुडस्टकको रूपमा नेपालमा बनाऊँ र यसमा सङ्गीतकर्मीहरूको भाइचारा, सद्भाव र आउने नयाँ पुस्ताहरूलाई एउटा प्लेटफर्म, पुराना संस्थाहरूलाई एउटा सम्मान, विभिन्न विधाका संस्थाहरूलाई हामीले सम्मान पनि गर्ने गरेका छौँ। त्यो गर्दै आएको पनि छ। यसपालि पनि विभिन्न विधाका सङ्गीतकर्मीहरूलाई, गायकहरूलाई हामी सम्मान गर्दछौँ। र एउटा थप आकर्षण, अहिलेसम्म भोइस टिम नेपालका सबै सहभागीहरू हुन्थ्यो भने गत 3 साल अगाडिदेखि अहिले हामी एकदम लक्की छौँ। पोखराले यो महोत्सवले फाइनल फेब्रुअरी 14मा फाइनल छ 2 गते, 3 गते हामी यहाँ टप 4 चारैजना गुरुका भोइस टिमका फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थलाई हामीले यहाँ निम्तो दिएका छौँ र उहाँहरूसँग हाम्रो कन्ट्र्याक्ट भइसकेको छ। उहाँहरू आफ्नो प्रस्तुति र सम्मान लिन आउनुहुनेछ। र विदेशबाट चारवटा बम्सीको मिनामी, काउरी साउरी एन्ड ब्लुज रक, भुटानबाट रायन, अनि इन्डियाबाट याङ्की र टिबेटबाट टिबेटन कल्चरल अर्केस्ट्राको सहभागी हुनेछ। र त्यस्तै वरिष्ठ सङ्गीतकार, रचनाकार, गायक श्री दिलीप श्रेष्ठज्यू महागुरु हाम्रो यो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, संस्थापक संरक्षक सल्लाहकार पनि हुनुहुन्छ। उहाँको पनि प्रमुख अतिथिको रूपमा, विशेष अतिथिको रूपमा उहाँ आउनुहुन्छ र आफ्नो प्रस्तुति राख्नुहुनेछ। त्यस्तै ब्यान्डहरूमा राष्ट्रिय तर्फबाट मङ्गोलियन हार्ट, हाम्रै स्थानीय पोखरा लेकाली ब्यान्ड अनि हाम्रो यहाँ स्थानीय ऱ्यापर विधाका जेम्सी भाइलाई हामी सम्मान गर्दैछौँ। र काठमाडौँबाट हाकिम गुरुङ, डिएनएक्स सुदूरपश्चिमबाट, यसरी विभिन्न ठाउँका कलाकारहरू, त्यस्तै उदय मनिला सुल्तान, त्यस्तै राजपाल राई, यम बराल र लोकविधामा पनि हामीलाई लोप हुन लागेको ठाडो भाका गाउने हामीलाई रोदी टेलिभिजनका सञ्चालकज्यूले सधैँ पस्काइदिनुहुन्छ, प्रस्तुत गरिदिनुहुन्छ, राखिदिनुहुन्छ। र नेपाल तमुदी जापानको विशेष युवा तमुदी नेपालको केन्द्रीय समितिको छ्याडु नाच यो अति नै आकर्षणको रूपमा प्रस्तुत गर्नेछ उहाँहरूले। त्यस्तै विभिन्न जनजाति कीर्तन भजन यहाँका सम्पूर्ण कास्कीका पोखराका ख्यातिप्राप्त भजन ग्रुपहरूले पनि र्यालीमा भाग लिएर आफ्नो प्रस्तुति राख्नेछ। त्यस्तै दिउँसो 3 बजेबाट यो र्याली गरेर रातिको 11 बजीसम्म यो कार्यक्रम समापन हुनेछ। र विशेष तपाईँको आरती पूजा 5:55मा, त्यसपछि ध्वनि प्रज्वलन, दीप प्रज्वलन कार्यक्रम छ होइन। अनि हाम्रो एनिभर्सरी भएको हुनाले त्यहाँ डेफिनेटली यो ठुलो संस्कारिक रूपले उर्खु पड्काउनेदेखि, पटेका पड्काउनेदेखि लिएर हाम्रो विधिवत पूजासहित हामीले यो कार्यक्रम यो अन्तर्राष्ट्रिय कार्यक्रम चाहिँ 5:55 सुरु गर्नेछ। र अरू अब सधैँ गर्दै आएको छु, यो शिवरात्रिलाई नाट्योत्सवको रूपमा मान्दै आएको छु र सधैँ विदेशमा पनि आफ्नो संस्कार संस्कृतिलाई शिरोपर राखेर सधैँ यो शिवरात्रिले एउटा भाइचारा, सद्भाव, सदाचार मलाई देश फिर्ता हुने, आफ्नो जन्मभूमि पोखरामा फर्काउने यो महाशिवरात्रि विश्व सङ्गीत महोत्सवले मलाई दिएको छ। यसमा म धन्य छु र यहाँहरू सबै पत्रकार साथीहरूलाई आफ्नो कलमद्वारा लेखेर हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो परिचयलाई सम्पूर्ण सङ्गीतप्रेमी दाजुभाइ दिदीबहिनी, बुवा मुवा, भाइ बहिनीहरू, भान्जा भान्जी, भतिज, छोरा बेटा चेली सबैलाई चुलो निम्तो दिन चाहन्छु। यहाँले आफ्नो कलमद्वारा सबैलाई निम्तो दिइदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय शम्भु।
हस्, धेरै धेरै धन्यवाद ईश्वर दाईलाई, उहाँले कार्यक्रमको बारेमा जानकारी। को 37औं वार्षिक उत्सवको अवसरमा आयोजित यो कार्यक्रमको अवसरमा हामी पूर्व सन्ध्यामा यो पत्रकार सम्मेलन कार्यक्रममा छौँ। यो कार्यक्रमको विषयमा केही जानकारीहरू तपाईँलाई अझ थप चाहिन्छ भनेदेखि हामीसँग ब्यान्डको भोकलिस्ट र संरक्षक नै यहीँ नै हुनुहुन्छ ईश्वर दाई, सँगै ब्यान्ड म्यानेजर पनि यहाँ हुनुहुन्छ। तपाईँहरूसँग केही त्यस्ता यो कार्यक्रमलाई लिएर प्रश्न भएदेखि गर्न सक्नुहुन्छ।
जस्तै थोरै मैले एउटा जोड्न चाहन्छु, जस्तै अहिले पछिल्लो क्रममा यो चुनावको माहौल छ होइन, तपाईँहरूले र्याली सहितको एउटा बृहत कार्यक्रम त्यो पनि 11 बजेसम्म गर्दै हुनुहुन्छ। यसको लागि प्रशासनसँग अनुमति लिनुभएको छ कि छैन? भोलि तपाईँ तयारी गर्ने लास्टमा फेरि ए अहिले रोक भन्ला फेरि त्यो होला होइन, के छ तयारी त्यसको बारेमा अलिकति
यसको लागि चाहिँ हामीले एक महिना अगाडि नै म आएको थिएँ। अलिक गाह्रो भएको थियो स्वीकृति लिन, तर पछि यो चरण, यो संस्करण 19औं पटक 35 वर्ष पुगिसकेको छ। अनि उहाँहरूलाई राम्रोसँग बुझाएर हामीले सिडिओ साहबबाट र मेयर साहबबाट अनुमति लिएर सबै जानकारी गराएको छौँ र उहाँले स्वीकृति दिनुभएको छ। यसको लागि चाहिँ समस्या छैन।
पोहोर
अस्ति हामी जिल्ला प्रशासनका जिप्रोकाबाट
धेरै टिकट काटेका मान्छेहरू रिसाएर हिँड्थे नि त, किनकि डिएनएसले नि बल्ल दुईवटा गीत गायो, हाकिम दाइले पनि एउटा गीत, हजुरको नि अब थोरै भयो होइन, कलाकार धेरै, अब धेरै एम दाइहरू त गाउनै पाएनन् होइन।
हामीसँग कलाकार पनि धेरै हो नि, समय गाउँ
त्यो चाहिँ अलिकति समय चाहिँ मिलाउनु पऱ्यो।
अहिले 11 बज्न अस्ति हाम्रो सचिवज्यूले भनिसक्नु भएको।
सायद छैन होला। कार्यक्रम गर्ने भनेर पक्कै पनि समाचारहरू हामीले सुन्न र देख्न हेर्न पाउनेछौँ भन्ने आशासँगै
ए एकछिन, यहाँ हजुरहरूलाई त पत्रकारहरूको कार्ड हुन्छ, हामी हजुरहरूलाई पासहरू उपलब्ध गराउँछौँ र टिकट सामान्य अब 100-200 अहिले नर्मल त यस्ता कस उसको लागि राखिएको छ, त्यही पनि के हुन्छ अझै फिक्स छैन टिकटको, तर ओपनै होला जस्तो
जस्तो चाहिँ ओपनै होला जस्तो छ।
100 रुपियाँ एडमा त 100 रुपियाँ।
नर्मलै हो 100 रुपियाँ। अब त के हो
अहिले चाहिँ टिकटिङ सिस्टम नै होला नि त।
टिकट सिस्टम।
केही छ अरू?
हजुरहरूलाई पासको आवश्यकता छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ, म पास उपलब्ध गराउँछु।
अहिले बाँड्दैन।
गल्ती कमजोरी भए क्षमा याचना माग्दै म संस्थाको सचिव सुरेश सुनार यो कार्यक्रमको समापन गरिदिनु हुनका लागि सन्तोष बस्याललाई अनुरोध गर्दै बिदा चाहन्छु।
हामी
हस्, धन्यवाद।
यो कार्यक्रममा चाहिँ हामी पनि सहयोगीको रूपमा प्रस्तुत हुनेछौँ। जय शम्भो महादेव।
धन्यवाद छ सचिवज्यूलाई। र मिति आइसके पश्चात तेस्रो पत्रकार सम्मेलन गरिरहेका छौँ र यो पत्रकार सम्मेलनमा आफ्नो समय छुट्याएर पाल्नुहुने यहाँहरू सबैजना पत्रकारज्यूहरूलाई म हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र सँगसँगै विशेष त नमस्ते ब्यान्डका भोकलिस्ट आदरणीय दाई ईश्वर दाई, यसै गरेर सम्पूर्ण टिम जो नमस्ते ब्यान्डको यो कार्यक्रमलाई सफल पार्नका लागि लागिरहनु भएको छ, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। नमस्ते ब्यान्डले हरेक वर्षको महाशिवरात्रिको अवसरमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम गर्दै आइरहेको छ। यो चाहिँ एउटा दाइ चाहिँ जापानमा हुनुहुन्छ, कार्यरत जापानमा हुनुहुन्छ दाइ हरेक, तर महाशिवरात्रिको अवसरमा दाइले नेपालमा फर्केर आफ्नै कर्म, आफ्नै जन्मथलोमा फर्केर आफ्नै यो ठाउँमा फर्केपछि म्युजिक इन्डस्ट्री मार्फत एउटा विश्व समाजमा सङ्गीत मार्फत सूचना प्रवाह गर्नका लागि जुन खालको महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, यो उत्सव अवश्य पनि नमस्ते ब्यान्डको मात्रै उत्सव होइन, यो हामी सङ्गीत कर्ममा लागेका सबैको उत्सव हो र अवश्य पनि यो उत्सव सफल पार्नका लागि यहाँहरू सम्पूर्ण जति पनि यहाँ उपस्थित हुनुहुन्छ साथीहरू सबैले आफआफ्नो ठाउँबाट आफआफ्नो मिडिया मार्फत आफआफ्नो सामाजिक सञ्जाल मार्फत यसलाई सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने ठुलो अपेक्षासहित आजको यो पत्रकार सम्मेलन यहीँ।